रूप राम्रो हेरो हेरो लाग्छ। कमेन्टरले अब के भन्छ। दामी दामी, यस्तो राम्रो गीतमा त जस्तो भिडियो पनि राम्रै देखिन्छ हौ।
वृद्धाश्रम जाने बाटो कता छ?
के हो आमा।
हावामा भएको घातक कीटाणु मार्दै महानायक राजेश हमाल।
हेलो गाइजहरू, के हुँदैछ तपाईँहरूको हलचल कस्तो हुँदैछ? आज पनि धेरै कुरा नगरिकन तपाईँहरू आज मैले अर्को टिकटक फनी भिडियोहरूमा भाइरल भएको कमेन्टहरूमा म रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दै भिडियो चाहिँ मैले जस्ट रमाइलोको लागि मात्र रियाक्सन गर्न आँटेको, त्यस्तो अन्यथा नसोचिदिनु होला है त। ल गाइजहरू, आज चाहिँ दसैँ स्पेसल फनी कमेन्टहरू भन्ने एउटा भिडियो आएको रहेछ। अब कस्तो रहेछ भिडियो, ढिला नगरी हेरिदिउँ। यस्तो भिडियो हेर्दा त अब यो हुन्छ नि, थम्बनेलहरू हेर्दाखेरि नै खतरा होला जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि चाहिँ अब कस्तो छ,
शिरमा सजाएर राख्ने जमरा बनोस् शुभकामना, पवित्र फुलहरूमा डुल्ने भमरा बनोस् शुभकामना।
दसैँको स्पेसल अफरै हो कि के हो?
हिजो आजका दिनहरूमा उजाड खडेरी लागे पनि भोलि तपाईँको जीवन हराभरा बनोस् शुभकामना।
शुभकामना।
हेलो गाइज, दसैँ स्पेसलमा म फेरि आएको छु तपाईहरुको मुड फ्रेस पार्न। आजको भिडियोमा कडावाला फन्नी कमेन्टहरू पढ्दैछु जसले तपाईलाई चङ्गा उडाए जस्तै हाँसो उडाउन बाध्य पार्छ। ढिला नगरी सुरु गरौँ है त। सबैभन्दा पहिले हाम्रो राजेश दाईकै भिडियोबाट सुरु गरौँ है त।
के हो आमा।
हावामा भएको घातक कीटाणु मार्दै महानायक राजेश हमाल।
यो चाहिँ मलाई अब अति फनी लाग्यो, हावा भएको घातक कीटाणु मार्दै राजेश हमाल, अमर फनी कमेन्ट कसम।
दाईले बक्सिङ त सिक्नु भएछ तर हात मुड्की पार्न सिक्नु बिर्सिनु भएछ।
आयो
खलीको जस्तो छ त हिँडाइ त।
खलेको जस्तो छ त हिँड्दा त। आयो
अब यस्तो गरेर भएन, बाबा बन्नेतिर पो ध्यान दिने हो कि?
अच्छा। यही नहीं, अभी और सुनिए।
हात खुट्टा मात्र होइन राजेश दाई, अरू पनि चलाउनु है, बाउ बन्नु पर्यो।
टपाटप
यो दसैँमा यो दिदीलाई पहिला भन्दा धेरै मजा आयो रे।
आउँथ्यो दसैँ आउन तपाईँ, आउन तपाईँले नि यस्तो दामी दामी सिस्टरको मस्त दिदी होस्, दामी छ।
हेर्नुहोस् यो भिडियो। अलि अलि नाच्न जानेको पनि यो दिदीको नाच देखेर सबै बिर्से,
यो स्टेप सिकेको होला।
झन्डै झन्डै मिलेको।
दसैँ आउन तपाईँ मिलेको छ त हौ यतिको है, नराम्रो त छैन हौ, हेर्नु त राम्रै छ दिदीको।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो डान्स त देखेको थिइनँ कहिले नि। सरी है, माफ पाम।
सरी है, माफ
नाचेकै यस्तो हो कि कमेडी गरेको?
कमेडी गरेको पुच्के आयो आउन तपाईँले नि जोसमा नाच्नु भइरहेछ।
मैले पनि यस्तो मजाको नाच देखेको थिएन कहिले नि। अझै नाचमा कुनै परिवर्तन भएको रहेनछ।
कमेन्टर पनि फलोवर थियो कि के पुरानो
यो भाइले गरेको डान्स हो कि के हो? मलाई त छुटाउनै गाह्रो भयो त गाइज।
के हलेको यस्तो के लागेको छ भने के हो भित्र?
ए बिस्तारै हौ, झर्न लाग्यो।
ए बिस्तारै आऊ झर्ना।
तिम्रो बच्चा हुँदैन भाइ, यो कुरा लेखेर राखिदेऊ।
खत्म।
जे होस्, सुकेको ज्यानभित्र लुकेको प्रतिभा चाहिँ रहेछ।
कमेन्ट गर्ने भयो लेडिज पो भनेको सिस्टर रहेछ।
अभी मैं गाली नहीं दे सकता।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कति केटीले मात्र हलाउने हो र, केटाले पनि हलाउनु पर्यो नि। सबैलाई बराबर हक अधिकार छ।
बात तो सही है।
मान्छेहरू कति लापरवाही भएका। आज एउटाले बाटोमा फ्रुटी खाएर बट्टा नपड्काइ हिँड्यो।
अबे साले।
बट्टा नपड्कै हिँड्यो अरे।
केटाले मात्र होइन गाइज, केटीले हल्लाएको पनि भिडियो छ यहाँ।
भिडियो प्ले गर्नुभन्दा अगाडि सब्सक्राइबको बटन चाहिँ थिच्न नबिर्सिनु होला नि फेरि।
के हो यो बाजामा हो कि के हो? दामी छ दामी।
बाहिर निस्केलाई कति जोडले हल्लाको।
के भन्ने म, फुत्केला जत्तिकै भइसक्यो।
एकछिन है, म ठेकी लिएर आउँछु।
अरे तू जा रही।
उहाँलाई पाउने मान्छेले भैँसी पाल्नु पर्दैन।
समझ रहे हो?
समझ रहे हो?
जोसँग जे छ त्यही देखाउने हो के रे, हामीसँग कला नि छैन, देखाउन मिल्ने चिज नि छैन, क्यार्ने।
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
केही न केही चुप लगाएर बस्ने।
ल हेर्नुहोस् गाइज, कलियुगको नारायण गोपाल, सुमधुर स्वरको धनी।
कलियुगको नारायण। जस टिकटकमा त सबै कुराहरू जस नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रतिभाहरू, अब फनी फनी कुराहरू, कमेन्टहरू त्यस्तै हेरेर भएन, जस रमाइलो छ टिकटक भएर पनि। आयो
अहिले पन्यु तताएर दाम दिउँला र बल्ल थाहा होला।
आयो
भक्कै हानेर थाल्यौँ जस्तो यार।
बड़े खतरनाक लोग हैं।
आयो।
चिरपट दाउरा कहाँ छ?
सो लेडिजको निकालेको होला मेल फिमेलको
स्त्रीलिङ्ग, पुलिङ्ग, लठालिङ्ग। हाम्रो गाउँमा पनि एउटा यस्तै हरकत गर्ने मान्छे थियो, अन्तिममा चाखमा क्यान्सर भएर मर्यो।
कमेन्ट गरेर सुषमा भनेर
ल यो हेर्नुहोस् त, धेरै इङ्ग्लिस पढेपछिको नतिजा।
Outstanding dance always fox. Outstanding dance always fox.
focus भने Fox के भनेको तरिका हो यो?
Comment गर्ने तरिका हो होइन? त्यो भिडियोमा के नराम्रो गरेछु र मैले त्यस्तो तिमीले मलाई अलवेज फक्स भन्यौ?
यत्रै बच्चाहरू
मैले त्यस्तो केही नराम्रो गरेँ जस्तो पनि लागेन। तिमीलाई मन पर्दैन भने मेरो भिडियोमा कमेन्ट नगर के, बुझ्यौ?
पढ्नु छोडेर
अरूले गर्नुहुन्छ त राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। अनि
कमेन्ट हेर्नु न फेरि यहाँ, फोकस हो दिदी। कुन होटेलमा पढेको बहिनी?
कुन होटलमा पढेको बहिनीहरू
कमेन्ट गर्ने मान्छे बेहोस भयो होला त।
भयो होला, सक भयो होला नि।
बहिनीको पढाइ खुलित्तै रहेछ नि।
यो कमेन्ट चाहिँ यो कसो भनेको ओभर फनी अति पनि भयो। बहिनीको कमेन्ट त के रहेछ नि अरे, हँसाउनु पनि सीमा भयो नि।
तरिका हो, तरिका हो, कस्तो अलवेज फोक्स भनेको।
तरिका यो
इङ्ग्लिसमा धेरै ट्यालेन्ट भएपछि यस्तै हो।
आयो।
म मात्र होला इङ्ग्लिसमा ट्यालेन्ट भनेको, म भन्दा पनि ट्यालेन्ट आज video.
Outstanding dance always fox.
ओ त्यस्तै हो
Comment गर्ने तरिका हो।
तरिका हो यो।
देखा आपने लापरवाही का नतीजा है।
आयो
ल गाइज यो भिडियो हेर्नुहोस्, म केही बोलिनँ।
बुढा रे बुढी अरे, रूप राम्रो हेरो हेरो लाग्छ। कमेन्टरले अब के भन्छ। दामी दामी, यस्तो राम्रो गीतमा त जस्तो भिडियो पनि राम्रो देखिन्छ हौ।
वृद्धाश्रम जाने बाटो कता छ? म किन मरिनँ के अस्तिको आन्दोलनमा भनेको यही देख्न रहेछ।
सही कमेन्ट हो यार। आयो
म वनवास छिरे, मलाई खोज्न नआऊ है मेरा आफन्तहरू।
त्यो भिडियो पनि अनि यस्तो छ अनि
पहिले पहिले म सानो हुँदा ठुलाहरूको बिहे हुन्थ्यो, अहिले म ठुलो भएँ सानाहरूको बिहे भइरहेछ।
बिहे हुन्छ। यो कमेन्ट चित्त बुझ्नु भने यार कसो भनेको ब्रोलाई। हो त्यस्तै हुन्थ्यो पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ, अहिले हामी ठुलो भयो, अहिले जमाना फेरि ठ्याक्कै उल्ट्यो क्या। अब
राति के गर्ने थाहा छ कि छैन?
टपाटप टपाटप।
थाहा भइहाल्छ नि हौ आजभोलिको जेनेरेसनलाई।
काशी जान कति खर्च लाग्छ भनिदिनु पर्यो, म हिँडिहाल्छु। फेरि यिनीहरूलाई कसले धोका दिएछ?
काशी जाने
गर्दिन ल, सबै धोकेबाज भन्दैछ त।
गर्दिन लभ।
अच्छा।
आम्मा, खतरा छ त यार गेटअपहरू त नि।
सबै धोकेबाज। ठीक है। लभ भने फक। ठीक है। मलाई चाहिँदैन भाग।
लभ भने
ठीक है, समझ गया।
यिनीहरूको घर पक्कै पनि उदयपुरतिर हुनुपर्छ।
उदयपुरको मान्छे जस्तो हुन्छ र।
आजकल यस्तै कमेन्टहरू ट्रेन्डिङमा छ भने हेर्नु न गाइज, हाम्रो जोडी कस्तो छ? राम राम, म त दिउँसै अँध्यारो देख्दैछु त भाइ।
आयो
गर्दिन लभ, सबै धोकेबाज। लभ भने फक, मलाई चाहिँदैन भाग भाग।
बाघ बाघ
महिनावारी बिग्रिएर जन्मेको सन्तानहरू प्राय यस्तै हुन्छन्।
महिनावारी बिग्रिएर अरे। उफ
जुम्ल्या हो कि क्या हो, सबै एउटै खालको देख्छु त।
ये गरिब की माँ की।
आयो अति अति कमेन्ट भयो है यिनीहरू त।
छिमेकी पनि हुनसक्छ नि, बाउ अलि हरामी भएपछि यस्तै हो।
बाउली।
यो दिदीलाई छिट्टै मर्छ भनेर कसले भनेछ फेरि? साह्रै पिर पर्यो जस्तो छ यहाँ।
छोरा हो कि छोरी हो पछाडि चाहिँ
कसकी बुढी होला यस्तो लाइफ ड्यामेज?
आयो। त्यति साह्रो नभनेको हुन्थ्यो। यस उहाँले नि अब प्र्याक्टिस त गरिरहनु भएको छ।
मरे पनि हुन्छ, रुने कोही छैन हजुरको लागि।
सबै कुरा राम्रो मात्रै तर चर्चा
के आइलागेको यो? भाइरल हुन कि राम्री कि नराम्री हुनुपर्ने रहेछ, म भने बिचमा परे।
बिचमा मरे है।
यस्तै पारा हो भने त्यो छोरा अन्सुबरमा बन्छ भविष्यमा।
भन्छु भने अब भाइरल हो नि फेरि, त्यो चाहिँ नभन्नु है।
घाँस काट्ने अल्छीले बाख्रालाई रुखमै चढाएर घाँस खुवाउँदै एक अल्छी व्यक्ति।
यो चाहिँ सजिलो तरिका हो। कति आनन्द भएको होला, बोका रहेछ। भिडियो बनाउनको लागि मान्छेहरूले जे पनि गर्छ आज। आमामा, अति त गर्नु हुँदैन हो, अति गर्नु हुँदैन। तर फनीको लागि बनाएको होला, जेस भ्युजको लागि ठिकै छ। रुखमै चढेर अरे क्या बोकालाई पनि
नेपालीले नजानेको त्यही भोट हाल्न मात्र हो के?
सही हो।
बाँच्नु मात्रै पर्छ, के के देखिन्छ के के।
सबै कुरा देखिन्छ हो आजभोलि त।
घाँस खुवाउनलाई रुख चढाउने हो भने पानी खुवाउनलाई त खोलामा डुबाउने होला नि, होइन?
खतरा कमेडी पनि पानी खुवाउन चाहिँ खोला डुबाउ
आम्मा हो, तपाईँसँग बिहे गर्न पाए त घाँस काट्नै नपर्ने रहेछ नि।
सानो भन्ने चाहिँ कमेन्ट गरिदिएको रहेछ।
जैसीले नजानेको अल्छीले जान्दछ भनेको यही हो।
दामी दामी हेर आजको कमेन्टहरू नपाए। ल फाइनल गाइज, हामीले आज टिकटकको फनी फनी भिडियोमा रोस्ट कमेन्टहरू पनि खतरा खतरा थियो आज। फनी फनी ओभर रमाइलो पनि, भिडियो पनि ओभर दामी। रियाक्सन पनि मैले हल्का दिएर सकिसकेँ। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दा यो भिडियो चाहिँ मलाई जस्ट रमाइलो लागि मात्रै बनाएको, त्यस्तो अन्यथा नसोचिदिनु होला। सबैको आफ्नो आफ्नो सिस्टम, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो कला हुने गर्छ। सबै कलाहरूलाई सम्मान गर्दै यो भिडियो चाहिँ यति नै भन्न चाहन्छु। अर्को भिडियोमा तपाईँहरूमा चाँडै लिएर आउनेछु है त।